ल ल, सुरु गर्नु ल।
मेरो नाम चाहिँ घनश्याम चौधरी, मोरङ रगेली नगरपालिका वडा नम्बर 1 वासस्थान। म अहिले मोरङ क्षेत्र नम्बर 2 बाट जनमत पार्टी होरन छापमा उठेको छु। यसमा मलाई 2 नम्बरको क्षेत्रका जनता सबैजनाले, दाजुबहिनी दिदीबहिनी तथा साथीभाइहरूले सबैजनाले बहुमत मत दिई विजय गराउन अनुरोध गर्दछु। जय स्वराज।
उम्मेदवारी किन र केका लागि?
उम्मेदवारी व्युत्पन्न वर्गका मानिसहरूलाई अग्रता दिलाउनलाई, शिक्षामा दलितहरूलाई कोटाहरू कहिले पनि पाइँदैन त्यो, त्यसको लागि र जितेर यदि म सदनमा गएँ भने हरेक सुकुम्बासीहरूलाई किन लाल पूर्जा अहिलेसम्म पाएका छैनन्, पचासौँ वर्ष बसिसके र कृषिमा मलहरू किसानहरूले त्यति पाउनुहुन्न, त्यसको लागि लड्नेछु। र जति पनि लघुवित्त पीडितहरू छन्, अहिलेसम्म 4 वर्ष भइसक्यो कसैले न्याय पाएका छैनन्, त्यो ऋणहरू छुट हुनु पर्यो। र साहु महाजनहरूले जति पनि पेलेका छन्, जुन यो मिटर ब्याजमा अहिले जुन निक्लेको छ कानुन, यसमा पनि कुनै पीडितले न्याय त्यति नपाएको अवस्था छ र म त्यो सदनमा जाँदाखेरि यसको लागि जरुर लड्नेछु भन्ने म व्यक्त गर्दछु।
तपाईँ पछि उम्मेदवारी फिर्ता लिनुहुन्छ?
कहिले लिँदिनँ, कहिले फिर्ता लिँदिनँ म।
2-4 लाख रुपियाँ दियो भने लिनुहुन्छ कि लिनुहुन्न?
लिँदिनँ। 2-4 लाख रुपियाँ लिएर के गर्नु, मैले त जनताको चाहना बोकेर यो टिकट लिएको पहिलोचोटि हो। किन
अनि बिरामी भए भनेर नि उपचारको लागि छिमेकी मुलुक त जानुहुन्न पैसा लिएर?
जाँदिनँ, म जाँदिनँ। बिरामी भए पनि म घरमा बस्छु, जनताले आफै भोट दिइहाल्छ, टिकट लिएकै छु।
ए भएपछि घरमै बस्ने बिरामी भएपछि?
बिरामी भयो भने घरमै अब हिँड्न सकिएन भने त के गर्नु?
ए भएपछि त्यो अवस्थासम्म आउनु सक्छ बिरामी हुने अवस्था।
होइन, बिरामी यदि भयो भने त्यो त अब अचानक कुरो, मान्छे उठी उठी नै मर्छ।
तपाईँको के अरे टक्कर कोसँग हुन्छ?
मेरो टक्कर म अहिले भन्न सक्दिनँ सर, जनताको चाहना बिच हो, जनताले के चाहन्छ त्यो अनुसार।
आजभोलि बिना पैसाको भोट दिँदैनन्, पैसाको खोला बगाउनुपर्छ।
टक्रै छैन हौ एक नम्बर भन्नु न।
तपाईँले कति पैसा खर्च गर्नुहुन्छ भोटको लागि?
मैले पैसा चाहिँ खर्च हजुर अहिलेसम्म गर्ने पक्षमा छैन र जनतालाई के भन्छु भने पैसा जति जति पैसा उनीहरू सांसदमा उठेछ उनीहरूको पैसाहरू खाऊ र भोट चाहिँ मलाई दिऊ। किनभने पहिलेका सबै पैसावालाहरू उठेका छन्, दिलीप बगडिया हाम्रो धेरै पैसावाला छ, उहाँले अब हाम्रो अगाडि त उहाँ हामी त जिरो हौँ। त्यसैले अहिलेको जनताले यो बुझोस् कि त्यत्रो जेनजी आन्दोलन भयो, हाम्रो देश यत्रो बिग्रियो, यत्रो आगो लाग्यो, तर अब पनि जनता हामी सुध्रिनौँ भने फेरि त्यही नेता आयो भने फेरि जनविद्रोह हुन्छ यो देशमा। त्यसैले तपाईँहरू सबैको पैसा खानु, भोट मासु भात खानु, तर भोट दिने बेला कोही हेर्दैन, ठ्याक्कै होरन छापमा लाउनुहोस्। अनि अरू पार्टीले मलाई दियो भोट भन्दा तपाईँलाई दिए भन्नु, जनतालाई यो चाहिँ आग्रह गर्दछु भित्री मनले व्यक्त गर्दछु।
जसो घर दैलो कार्यक्रम गर्दाखेरि नि कार्यकर्तालाई त केही व्यवस्था त गर्नु पर्यो, नास्ता खुवाउनु पर्यो, चिया खुवाउनु पर्यो, खर्च त हुन्छ नि त, त्यो व्यवस्थापन कसरी?
होइन, मलाई कार्यकर्ताले आफै खुवाउँछन्, घर गएपछि उहाँहरूले बस भन्छ, चिया भन्छ, किनभने मसँग बिना पैसाको म उठेको छु।
आफै खुवाउँछ। त्यसो यहाँ यो हल भाडा कुन कार्यकर्ताले पेमेन्ट गरिदियो?
यो हल भाडा कुनै कार्यकर्ताले पेमेन्ट गरेको छैन, हल भाडा मैले तिरेको पनि छैन अहिले। र जुन हाम्रो अलिकति जुन के अरे नियमअनुसार लाग्छ त्यो मेरो एउटा साथीले दिएको छ, त्यो पैसा ल्याएर मैले म्यानेज गर्न सक्छु त्यसको लागि।
ए भएपछि ल।